नेकपा स्थायी समिति बैठकमा शुक्रबार अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कडा रूपमा प्रस्तुत हुने केही सदस्यहरूको तयारी थियो। पार्टी सरकार दुवैको नेतृत्वका रूपमा उनीमाथि खनिने गृहकार्य पूरा भएको थियो, तर त्यो विषयले तब छेर्नै पाएन जब ओली बैठकमै अनुपस्थित भइदिए। बैठकको पहिलो एजेन्डा अर्थात् अध्यक्षहरूको मन्तव्य बुधबार सकिएको थियो। शुक्रबार दोस्रो एजेन्डा थियो कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार। त्यसमा सरकारको आलोचना हुने अवस्था थियो। त्यसको उच्चस्तरीय संयन्त्र नेतृत्व गरिरहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले तयारी नपुगेको बताए र तेस्रो एजेन्डा अर्थात् नेपालको सीमा समस्या र समाधानमा बैठक प्रवेश गर्यो। चौथोमा थियो सरकारको कामको समग्र समीक्षा। प्रधानमन्त्रीको अनुपस्थितिमा त्यो पनि सम्भव थिएन। त्यही भएर सीमा विषय जसमा कसैको कुनै विमति थिएन माथि छलफल गरेर दिन बिताइयो। त्यही सन्दर्भमा जवाफकर्ता बनेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले एमसीसी सम्बन्ध केही सवाल जवाब पनि भयो। जब प्रधानमन्त्री ओली पार्टीभित्र निशानामा पारिरहन्छन्, कुनै न कुनै उपायद्वारा उनी त्यसलाई पन्छाउँछन्। लामो प्रयासपछि बोलाइएको स्थायी समितिमा त्यही झल्को मिल्यो। आफूमाथिको सम्भावित आलोचना उनी मौनतामै पन्छाइदिए। परराष्ट्र मन्त्री ज्ञावलीले कालापानी, लिपुलेक र लिम्पुवाधुरामा देखिएको सीमा विवाद समाधानमा भारतले चासो नदिएको बताए। नेपालले पटक पटक वार्ताका लागि आग्रह गरे पनि भारत सकारात्मक नदेखिएको उनले खुलासा गरे। हामी सीमा समस्याको समाधान वार्ताबाटै चाहन्छौँ, त्यसैका लागि हामीले 3 पटक भारतलाई पत्र पठायौँ, तर कुनैको पनि उता भारतबाट जवाफ आएन। हामीले नोभेम्बर, डिसेम्बर र जनवरीमा पत्र पठाएका थियौँ, उनले भने। हामीले 2 पटक वार्ताको मिति प्रस्ताव गर्यौँ, अर्को पटक तपाईहरूको आफ्नो मिति भन्नुहोस् भन्यौँ, तापनि कुनै रेस्पोन्स भएन। सन् 1816 को सुगौली सन्धिदेखि 1856सम्मको ब्रिटिस इन्डिया कम्पनीले बनाएको नक्सामा काली नदीको मुहान लिम्पुवाधुरा भएको, त्यही नै दुई देशबीचको सीमा नदी भएको उल्लेख थियो। पछि 2032 सालमा नेपालले आफै पहिलो पटक आफ्नो देशको नक्सा बनाउँदा लिम्पुवाधुरा लगायतका नसमेटिएको जनाइएको छ। त्यसपछि भारतले नक्सा मार्फत नेपालको भूमि अतिक्रमण गर्न सुरु गरेको थियो। भारतले त्यसपछि नै दुई देशबीच सीमा विवाद देखिँदै आएको दावी गरेको थियो। उसले गत कार्तिक 16 गते एकतर्फी जारी गरेको राजनीतिक तथा प्रशासनिक नक्सामा नेपालको भूमिलाई पनि समेटेको थियो। त्यसप्रति नेपालले कडा विरोध जनाउँदै वार्ताका लागि गरेको प्रयासलाई भारतले जवाफ नदिएको जानकारी मन्त्री ज्ञावलीले दिएका हुन्। उनले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा आफ्नो भूमि रक्षाका लागि वार्ताबाट समस्याको समाधान चाहेको बताएका छन्। सन् 1816 देखिका सन्धि सम्झौतासहित नेपालले आफ्नो भूमि फिर्ता ल्याउन प्रयास गरिरहेको छ। कूटनीतिक संवाद मार्फत नै हामी यस समस्याको समाधान चाहिरहेका छौँ, उनले भने। भारतले हाम्रो वार्ताको प्रस्तावमा अहिले कुनै टिप्पणी नगरे पनि भारत वार्तामा आउनुपर्छ र आउँछ भन्ने विश्वासमै छौँ। भारतले राजनीतिक नक्सामा नेपालको भूमि समेटेपछि कूटनीतिक नोट मार्फत विरोध जनाएको, त्यसपछि वार्तामा बस्न आग्रह गरे पनि नसुने झैँ कोभिडको बेला सडक उद्घाटनको काम बलजबस्ती गरेको उनको भनाइरहेको थियो। उनले परराष्ट्र सचिव, मन्त्री र प्रधानमन्त्री जुन कुनै तहमा पनि वार्तामा बस्न तयार रहेको सन्देश भारतीय पक्षलाई पठाएको सुनाएका थिए। नेपालका दलहरूबीचको अभूतपूर्ण एकताको बलमा आफ्नो नक्सा सच्याएर सरकारले सार्वजनिक गरेको संविधान संशोधन समेत सर्वसम्मत रूपमा गर्न सफल भएको उनको भनाइरहेको थियो। उनले वार्ताको प्रयासमा सरकार निरन्तर जुटिरहेको जानकारी दिए। उनले यही बेला चीनसँग पनि सीमा विवाद रहेको भनी भ्रमपूर्ण समाचार आउन थालेकोमा गम्भीर असहमति जनाएको एक स्थायी समिति सदस्यले बताए। अहिले चीनतिर पनि सीमा विवाद भनेर सञ्चार माध्यमबाट प्रचार गराइरहेको छ, यसमा कुनै सत्यता छैन, मन्त्री ज्ञावलीले भने। चीनसँगको विवाद भनेर फर्जी कागज बनाएर समाचार सम्प्रेषण गर्ने काम मात्र भएको हो। प्रवक्ता नारायणकाजी श्रेष्ठले परराष्ट्र मन्त्रीले चीनसँग नेपालको सीमा समस्या नरहेको जानकारी बैठकलाई गराएको बताए। चीनसँग सीमा विवाद छन् भने गरिएको प्रचार सर्वदा झुटो, भ्रमात्मक र नियोजित प्रचारबाजी हो, यसमा कुनै सत्यता छैन। चीनसँग सीमाका विषयमा कुनै समस्या छैन, मन्त्री ज्ञावलीको भनाइ उद्धृत गर्दै प्रवक्ता श्रेष्ठले भने। बैठकमा परराष्ट्र मन्त्रीपछि बोलेका नेता राष्ट्रिय एकताका साथ नक्सा ल्याउने, सार्वजनिक गर्ने, संविधानको अनुसूची समेटेर सर्वसम्मत संशोधन गर्ने सम्मको काम भएको बताए। त्यसैले कुनै व्यक्तिलाई महान बनाउने गरी जस दिन नहुने उनीहरूको भनाइ थियो। पार्टी केन्द्रीय सदस्य समिति, स्थायी समिति र सचिवालयको निर्णय अनुसार नक्सा प्रकाशन भएको हो। त्यसैले प्रधानमन्त्री या कोही व्यक्ति एक्लैले काम गरे जस्तो व्यक्ति विशेषले जस लिन खोज्ने वा जस दिएर प्रशंसा गर्ने कुरा गलत हुन्छ, नेता भीम रावलले भने। यसको स्वामित्व व्यक्ति विशेषले होइन, सिङ्गो पार्टी, देश र जनताले लिनुपर्छ। त्यसअनुसार नै एकताबद्ध भएर भारतसँग कूटनीतिक वार्ता अघि बढाउनुपर्छ।
प्रवक्ता श्रेष्ठसहित अनुशासन आयोगका अध्यक्ष अमृत बोहराका साथै मातृका यादव, देव गुरुङ, गोकर्ण विष्ट, शङ्कर पोखरेल, पम्फा भूषाल, छविलाल विश्वकर्मा, बेदुराम भूषाल, लीलामणि पोखरेल, रघुवीर महाशय, भीम राहुल, मुकुन्द नेउपाने, भीम आचार्य, गणेश सिंह शाह, केशव बडाल, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूले सीमा समस्या समाधानबारे सुझाव राखेका थिए। प्रवक्ता श्रेष्ठले नेपाल भारत सीमा समस्या तीन प्रकारको रहेको बताएको एक सदस्यले बताए। पहिलो, रणनीतिक महत्त्वका भूमि लिम्पुवाधुरा कालापानी क्षेत्रमा भारतले कब्जा नै गरेको हो। दोस्रो, भारतको हेपा प्रवृत्तिका कारण सुस्ता लगायतका क्षेत्रमा नेपाली भूमि अतिक्रमण परेको छ। तेस्रो, फक्स बाउन्ड्री सिद्धान्तले पनि सीमामा समस्या देखिएको छ। श्रेष्ठको भनाइ उद्धृत गर्दै ती नेताले भने, भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउन कूटनीतिक संवाद गर्नुपर्ने उनको भनाइ थियो। उनले लिपुलेख बारे सन् 2015मा भएको सम्झौताबारे चीनसँग वार्ता गर्नुपर्ने बताएका थिए। भारतीय विवादित भूमि भनेर स्वीकार गरेको तथा त्रिदेशीय बिन्दु समेत तय नभइसकेको अर्थलाई बिर्साएर चीन र भारतले लिपुलेखलाई द्विपक्षीय व्यापारिक मार्ग बनाउने सहमति गर्नु गलत थियो, श्रेष्ठले भनेका थिए। यस विषयमा चीनसँग पनि वार्ता आवश्यक देख्छु। अर्का नेता केशव बडालले कूटनीतिक माध्यमबाटै समस्याको समाधान खोज्नुपर्ने धारणा बैठकमा राखेको बताए। त्रिदेशीय वार्ताबाट समाधान खोज्ने कुरा गर्दा द्विपक्षीय वार्ताको कुरालाई माइनस गर्न खोजिएको अर्थ लाग्न सक्छ। त्यसैले द्विपक्षीय वार्ताबाट समाधान हुन नसक्ने स्थितिमा मात्र आवश्यक परे त्रिदेशीय वार्ताको पहल गर्नुपर्छ, उनले भने। नक्सा प्रकाशनमा सबैको साथ रहेकोमा प्रमुख विपक्षी कांग्रेससहित सबैलाई धन्यवाद दिएर सिङ्गो पार्टी देश र एक ढिक्का भएर भारतसँग कूटनीतिक वार्तामै जोड गर्नुपर्छ। अरू ढङ्गले सोच्ने या अहिले अन्तर्राष्ट्रियकरण गर्न खोजियो भने नेपालका लागि आत्मघाती पनि हुन सक्छ, उनले भने। उनले अब त्यस क्षेत्रलाई विवादित भन्न नहुने धारणा राखे। त्यो नेपालको भूमि हो, किन त्यसलाई हामीले विवादित भूमि भन्ने उनले बैठकमा भनेका थिए। नेत्री पम्फा भूषालले नेपाल भारत सीमा सिल गरी तारबार लगाउनु पर्ने बताइन्। उनले नक्सा जारी गरिसकेपछि विज्ञ समूह गठन गरेकोमा असन्तुष्टि जनाइन्। भनिन्, नक्सा जारी हुनुभन्दा अगाडि नै विज्ञ समूह बनाएको भए हुन्थ्यो। नक्सा जारी गरेपछि फेरि प्रमाण सङ्कलनका लागि भन्दै विज्ञ समूह कसरी गठन गरियो अनि त्यो विज्ञ समूहमा भैरव रिसाल, बुद्धिनारायण श्रेष्ठ जस्ता व्यक्तिलाई नराखेर आफ्ना मान्छे किन राखेको? वर्षौंदेखि त्यस क्षेत्रका लागि आवाज उठाइरहेकाहरूलाई किन समेट्न सकिएन, उनले भने। उनी जस्तै देवगुरुङ, लीलामणि पोखरेल, अमृत बोहरा लगायतका नेताहरूले पनि सीमा क्षेत्रमा तारबार र पर्खाल लगाएर जानुपर्ने धारणा राखे। नेता पोखरेलले भारतसँग पनि भिसा र पासपोर्ट प्रणाली लागू गर्नुपर्ने बताएका थिए। धेरैजसो नेताले नेपालको भूमिमा जान नेपालकै बाटो प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने, सीमा क्षेत्रका जनता वास्तविक सीमा रक्षक भएकाले उनीहरूका आधारभूत आवश्यकता पूरा गर्न विशेष प्याकेज सरकारले घोषणा गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले भारतभित्रै नेपालप्रति सदाशयता देखाउनेलाई पनि साथमा लिएर भारतीय पक्षमाथि दबाब बढाउनु पर्ने धारणा राखेको स्थायी समिति सदस्य छविलाल विश्वकर्माले बताए। अतिक्रमित क्षेत्रमा रहेका जनतालाई आफ्नै भूमिबाट आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्ने, सीमा क्षेत्रका जनता बलियो सीमा रक्षक भएकाले उनीहरूका आधारभूत आवश्यकता पूरा गर्न सरकारले विशेष प्याकेज घोषणा गर्नुपर्ने सुझाव नेताहरूले सुनाएका थिए। अधिकांश नेताले पहिले भारतसँग वार्ता गर्नुपर्नेमा जोड दिए। त्यसो त हुन नसके मात्र चीनलाई राखेर त्रिदेशीय वार्ता गर्न सकिने उनीहरूको भनाइरहेको थियो। उनीहरूले डुबान, आपराधिक क्रियाकलापका विषयमा पनि भारतसँग निर्णायक छलफल गरेर समस्या समाधान गर्नुपर्ने धारणा राखेका थिए। प्रवक्ता श्रेष्ठले सीमा समस्या र समाधानको एजेन्डाका झन्डै 12 जति नेताले बोल्न बाँकी रहेको बताए। उनीहरूले शनिबार बैठकमा बोल्ने जानकारी उनले दिए। नेकपाको शुक्रबारको बैठकमा कोरोना रोकथाम तथा नियन्त्रणका विषयमा छलफल गर्न चाहेको थियो, तर उच्चस्तरीय समन्वय समितिका संयोजक समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले रिपोर्ट तयार नपारेका कारण छलफल हुन नसकेको नेताहरूको भनाइ छ। बैठकमा एमसीसी मुख्य छलफलको एजेन्डा रहेकोमा बेला मन्त्री ग्यावलीले बुधबार अमेरिकी विदेश मन्त्री माइक पोम्पियोसँग गरेको भिडियो वार्तामा पनि नेताहरूले प्रश्न उठाएका छन्। मन्त्री ग्यावलीले अमेरिकी विदेश मन्त्रीसँग के कुरा गरे त्यसको जवाब चाहिने भन्दै नेता लीलामणि पोखरेलले जवाब माग गरेका थिए। छलफलहरू भइराखेका छन्। कोभिडपछि प्रधानमन्त्रीले पनि कतिपय देशका प्रधानमन्त्री राष्ट्रपतिसँग त्यहाँको अवस्था र त्यहाँ रहेका नेपालीका विषयमा छलफल गर्नुभएको छ। कतिपय देशका विदेश मन्त्रीसँग मैले पनि छलफल गरेको छु। यो छलफलमा पनि कोभिडकै विषयमा छलफल भयो, आर्थिक सम्बन्धका बारेमा छलफल भए, मन्त्रीको भनाइ उद्धृत गर्दै एक नेताले भने। उहाँ पोम्पियोले एमसीसीको के भइरहेको छ भनेर स्वाभाविक रूपमा चासो राख्नु भएको थियो। मैले संसदमा छलफल भइरहेको छ, वार्ता छलफल भइरहेको छ, छलफलपछि हामी सकभर सकारात्मक निर्णय लिन्छौँ भन्ने जवाफ दिएको छु। नेकपाका एमसीसी सम्झौता संसदघाट अनुमोदन गर्ने कि नगर्ने भनेर विवाद चुलिँदै गएको छ। अध्यक्ष केपी शर्मा ओली सम्झौतालाई पास फेल संसदले नै गर्नुपर्ने पक्षमा अडिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका साथ लिएर परिमार्जन नगरी संसदघाट अनुमोदन गर्न नहुने अडानमा देखिएका छन्। यो एजेन्डा पनि नेकपाको बैठकमा छलफल हुने तयारीमा छ। नेपाली कांग्रेसले विदेशमा काम गर्न गएर अलपत्र परेका, समस्यामा परेका, भिसा र करारको म्याद सकिएका कामदारलाई जतिसक्दो छिटो स्वदेश ल्याउनका लागि अविलम्ब पहल गर्न सरकारलाई ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभा सांसद एवं कांग्रेस केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यान आकर्षण पत्र बुझाउँदै त्यस्तो कामदारको उद्धार गर्न सर्वप्रथम जुन कम्पनीलाई कामदार कार्यरत छन् तिनीलाई उद्धार गर्न लगाउनु पर्ने उल्लेख गरेकी हुन्। सम्बन्धित कम्पनीले उद्धार गर्न सकेन वा चाहेन भने सम्बन्धित देशको सरकारलाई गराउनु पर्ने र सम्बन्धित देशको सरकारले पनि गरेन भने ढिला नगरी नेपाल सरकारले उद्धार गर्नुपर्ने ध्यान आकर्षण पत्रमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीमा गएर अलपत्र परेका कामदारलाई उद्धार गर्ने अन्य कुनै कोष वा सहयोग नभएमा सर्वोच्च अदालतले यही असार 1 गते गरेको अन्तरिम आदेशअनुसार राज्य कोषबाट प्राथमिकताका आधारमा तत्काल उद्धार गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। कोभिड-19 बाहेकको कारण समस्यामा परेका बिरामी, घाइते, गर्भवती, सुत्केरी तथा अन्य नेपाली कामदारको उद्धारका लागि पनि पहिला कम्पनी, त्यसपछि सम्बन्धित देशको सरकार र नभए नेपाल सरकारले उद्धार गर्न अविलम्ब कार्ययोजना ल्याउन ध्यान आकर्षण पत्रमा आग्रह गरिएको छ। सांसद सङ्ग्रौलाले विदेशबाट नेपाली कामदारको उद्धार गरेर ल्याउनु अघि उनीहरूले पाउनुपर्ने तलब, बिमा, उपादान, बिरामी बिदा लगायतका सुविधा पाए नपाएको पत्ता लगाएर नपाएको भए सरकारवाला कम्पनीहरूलाई दिन लगाउने व्यवस्था मिलाउन सरकारले ध्यान आकर्षण गराउनु भएको छ। स्वदेश फर्की ल्याइसकेपछि सक्ने कामदारहरूले क्वारेन्टिनको व्यवस्था आफै गर्ने र नसक्ने कामदारका लागि सम्बन्धित प्रदेश सरकार र पालिकासँग समन्वय गरी निशुल्क क्वारेन्टाइनको व्यवस्था मिलाउन आग्रह गरिएको छ। कोरोना बाहेकका कारणले ज्यान गुमाएका नेपाली श्रमिकहरूको शव व्यवस्थापन तत्कालै गर्न आवश्यक रहेको र दाह संस्कारका लागि स्वदेश ल्याउने वा सम्बन्धित मुलुकमै गर्ने विषयमा परिवारसँग स्वीकृति लिई सो काममा ढिलाइ गर्न नहुने सो ध्यान आकर्षण पत्रमा उल्लेख गरिएको छ। तत्काल नेपाल फर्किन नचाहने तथा गन्तव्य मुलुकमा काम गरिरहेका श्रमिकहरूको हक, उनीहरूको खाना बस्न, औषधि उपचार लगातारको सेवा सुविधाको ग्यारेन्टी भए नभएको सम्बन्धित नेपाली दूतावास मार्फत बुझ्न लगाई यदि ती सुविधा नभएको भए दिलाउने व्यवस्था गर्न समेत उनले सरकारको ध्यान आकर्षण गराएका छन्। कोरोनाका कारण विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई तत्काल सुरक्षित रूपमा स्वदेश फिर्ता गर्न कांग्रेस सांसदहरू गगन कुमार थापा प्रस्तावक तथा प्रकाश स्नेही र सङ्ग्रौला समर्थक रहेको सार्वजनिक महत्त्वको प्रस्ताव गत वैशाख 29 गते प्रतिनिधि सभामा दर्ता गरिएको थियो। त्यस्तै सांसद सङ्ग्रौलाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई यसअघि 2 महिना 2 पटक भेटेर विदेशमा अलपत्र परेका नेपालीलाई छिटो स्वदेश फिर्ता ल्याउने बारे ज्ञापन पत्र बुझाइसकेको जानकारी गराए। त्यसयता सरकारले चार्टर उडान गरी खाडी लगायतका मुलुकबाट नेपालीहरूलाई स्वदेश ल्याउने क्रम सुरु गरिसकेको छ। उपसभामुखको रिक्तपद पूर्तिको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। नेपालको संविधान अनुसार उपसभामुखको अविलम्ब व्यवस्थाका निम्ति परामादेशको आदेशको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा तथा सभामुखको कार्यालय, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय, सङ्घीय संसद सचिवालय र नेपाल कानुन आयोगलाई विपक्षी बनाएर अधिवक्ता तुलसी सिमखडाले रिट निवेदन दायर गरेका हुन्। संविधान अनुसार उपसभामुखको पद एक महिनाभन्दा बढी रिक्त राख्न नहुने बाध्यात्मक व्यवस्था रहेको उल्लेख गर्दै निवेदनमा उक्त पदको निर्वाचनका निम्ति सम्बन्धित निकायमा नाम परमादेशको आदेश जारी गर्न आग्रह गरिएको छ। यही असार 9 गते दायर भएको उक्त रिटमा असार 11 गते प्रथम सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले एकल इजलासले निवेदनमाथि अग्राधिकारको आदेश दिएको अधिवक्ता सिमखडाले जानकारी दिएका छन्। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुंगेलले परिषदलाई युवा सूचना केन्द्रको रूपमा विकास गर्ने बताएका छन्। उनले सरकारी कार्यालयबाट दिइने सेवा सुविधा र आवश्यक कार्यविधिबारे युवाहरूमा अन्यल देखिएकाले सहजताका लागि युवा परिषदलाई सूचना हबको रूपमा विकास गर्न लागि बताएका हुन्। कार्यालयमा छुट्टै युथ डेस्क स्थापना गर्ने तयारी रहेको उल्लेख गर्दै उनले भने, डेस्क मार्फत युवालाई काउन्सिलिङ गर्ने, युवाको डाटा सेन्टर बनाउने र योजना आयोगसँग मिलेर युथ भिजन डेभलपमेन्ट सेन्टरको रूपमा परिषदलाई विकास गर्ने आयोजना रहेको छ। शुक्रबार परिषदको कार्यालय सानोठिमीमा रामेछाप काठमाडौँ पत्रकार समाजसँगको अन्तर्क्रियामा ढुङ्गेलले युवालाई स्वरोजगार बनाई आत्मनिर्भर बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित भएको बताएका हुन्। उनले युवाको समस्या समाधान गर्न, युवा उद्यमशीलता मार्फत रोजगार प्रदान गर्न सम्बन्धित निकायहरूसँग समन्वय गर्दै बाटो देखाइदिने काम गर्ने स्पष्ट पारेका छन्। नेपाल सरकारसँग युवा क्षेत्रमा समर्पित ठूला बजेट रहेकाले त्यसको खोजी गरेर युवा वा र अवसरलाई पुलका रूपमा काम गरिदिने आफू पनि लागि परेको उल्लेख गरेका हुन्। ढुङ्गेलले भने, युवा र अवसरको जोड्नका लागि घोषित कार्यक्रमका कार्यविधिका बारेमा युवालाई जानकारी दिने र तिनी तहका सरकार निजी क्षेत्रसँग समेत समन्वय गरी त्यसमा उनीहरूलाई लाभ दिलाउनेछौँ उनले भनेका छन्।
सुरुवातमा युवालाई काउन्सिलिङ गरेर उनीहरूको इच्छा अनुसार तालिम प्रदायक संस्थासँग समन्वय गर्दै रोजगार लक्षित सिप विकास गर्न लक्ष्य रहेको उनले सुनाए। युवा उद्यमशीलता क्षमता विकासका लागि कार्यालयले राष्ट्रिय आविष्कार केन्द्र, प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद CTVT, शिक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, स्वरोजगार कोषसँग लगायतसँग सहकार्य गर्न लागि बताए। राष्ट्रिय युवा परिषदसँग युवालाई सिधै दिन मिल्ने बजेट त छैन उनले भने, तर हामी उनीहरूलाई पहिला काउन्सिलिङ गर्छौँ, सम्भावना देखाउँछौँ, आशा जगाइदिन्छौँ र समन्वय गरेर उनीहरूलाई रोजगारी बन्ने वातावरण सिर्जना गर्छौँ। ढुङ्गेलले स्वदेशमा रहेका युवा र बाहिर देशमा फर्केका युवाहरूको सिप, कृषि र उत्पादनमूलक क्षेत्रमा लगाएर स्वरोजगार बनाउने वातावरण तयार गर्ने धारणा राखे। राष्ट्रिय युवा परिषदको युवा उद्यमशीलता र नमुना युवा संसद ब्रान्डिङ भएको उल्लेख गर्दै ढुङ्गेलले युवाको सञ्जाल 77वटै जिल्लामा विस्तार भएको बताएका छन्। युवाको उद्यमशीलता र रोजगारी युथ ट्यालेन्ट हट योजना युवाको नेतृत्व विकास र परिचालन गर्नुका साथै युवाको पक्षमा आएको बजेट सदुपयोग गर्न र अरूले गर्न नसकेका महत्त्वपूर्ण काम गर्न आफू लागि परेको जानकारी दिएका हुन्। गत जेठ 12 गते बसेको परिषदले बैठकले ढुङ्गेललाई दोस्रो कार्यकालको रूपमा कार्यकारी उपाध्यक्षमा नियुक्ति गरेको हो। यसअघि उनी विक्रमसम्म 2072 फागुन 19 गते 4 वर्षका लागि नियुक्ति भएका थिए। अघिल्लो कार्यकालमा ढुङ्गेल 75 जिल्लामा युवाको नेतृत्व विकासका लागि एउटा सङ्घीय 7 प्रदेश, 77 जिल्ला र 91 स्थानीय तह नमुना युवा संसद युवालाई उद्यमशीलता आकर्षित गर्नका लागि बिना धितो ऋण उपलब्ध गराउने युवा उद्यम कार्यक्रम, शैक्षिक प्रमाणपत्रका आधारमा उद्योगका लागि ऋण उपलब्ध गराउने कार्यक्रम ल्याएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठक शनिबार बिहान 11 बजे बस्ने भएको छ। शुक्रबारको बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित भएनन्। बालुवाटारमै बसेको बैठकमा प्रधानमन्त्री उपस्थित नहुने जानकारी बैठकको प्रारम्भमा महासचिव विष्णु पौडेलले गराएका थिए। शुक्रबारको बैठकको एजेन्डा नेपालको सीमा अतिक्रमण र सीमा सम्बन्धी मुद्दा थियो। सरकारको काममा व्यस्त भएकाले प्रधानमन्त्री बैठकमा उपस्थित हुन नसकेको जानकारी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गराएका थिए। शुक्रबार सीमा अतिक्रमण सम्बन्धी एजेन्डाको छलफलमा 18 स्थायी कमिटी सदस्यले धारणा राखेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए। परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप ज्ञावलीले बैठकमा नेपाल र भारतको सीमा विवाद र भएका प्रयासबारे जानकारी गराएका थिए। ज्ञावलीले बैठकमा कूटनीतिक माध्यमबाट भारतसँग सीमा समस्या समाधानका लागि पहल भए पनि भारतले चासो नदिएको जानकारी गराएका थिए। कूटनीतिक संवादबाट नै नेपालको अतिक्रमित भूमि प्राप्त गर्ने गरी पहल भइरहेको छ। मन्त्री ज्ञावलीको भनाइ उद्धृत गर्दै प्रवक्ता नारायणकाजी श्रेष्ठले भने, भारतले सकारात्मक पहल गरेको छैन, तर भारतले कूटनीतिक माध्यमबाट नै यो बाटो खुला गर्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। सँगै मन्त्री ज्ञावलीले चीनबाट नेपाली भूमि अतिक्रमित भएको भन्ने खबर सार्वजनिक भएको प्रति सरकारको ध्यान आकर्षण भएको बताएका छन्। उनले यो कुरा झुटो, भ्रामात्मक र नियोजित प्रचार भएको जानकारी बैठकमा गराए। उनले बैठकमा चीनसँग सीमा समस्या नभएको प्रश्न पारेका हुन्। शुक्रबारको बैठकमा बोल्ने नेताहरूले भारतसँगको सीमा समस्या समाधान चाँडोभन्दा चाँडो गर्नुपर्नेमा जोड दिएका छन्। अहिले भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पुवा, धुरा, कालापानीको क्षेत्रमा मात्र चर्चा भएको भन्दै तराई र अन्य पहाडी जिल्लामा देखिएको सीमा विवाद समेतको समाधान गर्न समय यही भएको धारणा नेताहरूले राखेका थिए। शुक्रबारको बैठकमा नारायणकाजी श्रेष्ठ, मातृका यादव, देव गुरुङ, गोकर्ण विष्ट, शङ्कर पोखरेल, पम्फा भूषाल, रघुवीर महासेठ, छविलाल विक, बेदुराम भूषाल, भीम राहुल, भीम आचार्य, अष्टलक्ष्मी शाक्य, गणेश शाह, केशव बडा लगायतले धारणा राखेका थिए। सीमा विवादको विषयमा शनिबार बिहान 11 बजेपछि बस्ने बैठकमा स्थायी कमिटी सदस्यहरूले धारणा राख्ने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। लद्दाख स्थित गलवान घाटीमा हालै भएको सङ्घर्षपछि भारत र चीनबीच तनाव बढेको छ। सहमतिका लागि वार्ताहरू भइरहे पनि चीनले अहिले सीमामा आफ्नो फौज लगाएर बढाइरहेको समाचार प्रकाशन आइरहेका छन्। सन् 1996 को सम्झौतामा उल्लेख भए अनुसार दुवै देशलाई वास्तविक नियन्त्रणको रेखा LAC मा हतियार प्रयोग गर्न निषेध गरिएको छ। त्यसैले चीनले आफ्ना लडाकुलाई सैनिक तालिम दिनका लागि तिब्बती लडाकुलाई पनि भर्ना खोलेको छ। तिब्बती लडाकुहरू परम्परागत युद्धमा माहिर हुन्छन्। उनीहरू लट्ठी, भाला, डन्डा तथा रडले युद्ध गर्न सिपालु मानिन्छन्। यही माध्यमबाट चीनले अब भारतसँग युद्ध गर्ने तयारी गरिरहेको छ। पिपुल्स डेलीको रिपोर्ट अनुसार तिब्बतको पठार इलाकामा बसोबास गर्ने यी लडाकुले चिनिया सैनिकलाई विभिन्न हतियारले युद्ध गर्नका लागि तालिम दिने पनि दिइरहेका छन्। भारत र चीनले दुई देशबीचको आपसी विश्वास बढाउन सन् 1996 र सन् 2005 मा सम्झौता गरेका थिए। सम्झौता अनुसार दुवै देशका सैनिक गस्तीको समयमा आम्ने सामने भए पनि गोली चलाउन निषेध गरिएको थियो। यसका साथै दुवै देशका सेनाले गस्तीको समयमा LAC को 2 किलोमिटरसम्म आफ्नो राइफलको ब्यारललाई जमिनतिर झुकाएर राख्नुपर्ने नियम राखेको थियो। बिना सूचना LAC को 10 किलोमिटरभित्र दुवै देशका सैन्य विमानको उडानलाई पनि प्रतिबन्ध लगाएको थियो। यही सम्झौताले गर्दा नै सन् 1975 यता एलएसीमा शान्ति कायम थियो। आजसम्म दुवै देशबीच त्यस्तो घटना भएको थिएन, तर अहिले उक्त सम्झौता विपरीत कदम चालिएको भन्दै दुवै देशले एकअर्कालाई दोषारोपण गरिरहेका छन्। भारतले पनि अहिले स्थिर हेरेर हतियार चलाउन आफ्ना कमान्डरहरूलाई आदेश दिएको केही भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनले पनि सीमामा धेरै तोप, ट्याङ्कर र अन्य हतियार तयारी अवस्थामा राखेको छ। त्यसैगरी भारतले चीनको सीमा नजिक तैनात स्थल र वायु सेनालाई पनि सचेत गराएको छ। भारतीय नौसेना पनि हिन्द महासागर क्षेत्रमा लगातार गस्तीमा रहेको जनाइएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रभावका कारण दक्षिण अफ्रिकाको अर्थतन्त्रमा व्यापक प्रभाव परेको अर्थशास्त्रीहरूले बताएका छन्। दक्षिण अफ्रिकाका वरिष्ठ अर्थशास्त्री दावी रुइटर्सले महामारीका कारण खास गरी दक्षिण अफ्रिकाका करिब 1 लाख साना मझौला तथा सूक्ष्म खालका व्यवसायहरू धराशायी भएका हुन्। हामी कोभिड-19 का कारण बन्द हुने अवस्थामा पुगेका उल्लेख गर्दै व्यवसायहरू बन्द हुने अवस्थामा पुगेको उनले कुराकानी बताएका हुन्। यसका कारण अफ्रिकी यस मुलुकमा कम्तीमा 20 लाख रोजगार गुम्ने खतरा रहेको उनले औँलाएका छन्। मंगोलियाको निर्वाचन आयोगले सत्तारूढ मंगोलियन पिपुल्स पार्टीले अत्याधिक बहुमतसहित संसदीय निर्वाचनमा विजयी भएको जनाएको छ। आयोगका अनुसार मंगोलियन पिपुल्स पार्टीले संसदको कुल 76 स्थानमध्ये 62 स्थान जितेको छ। सत्तारूढ दलको यो लगातार दोस्रो जित रहेको छ। सत्तारूढ दलले कुल खसेको मतको झन्डै आधा मत प्राप्त गरेको थियो। मंगोलियन पिपुल्स पार्टीले कोरोना भाइरस महामारीकै बीचमा पनि गाउँ गाउँमा व्यापक चुनाव प्रचार गरेको थियो। बुधबार सम्पन्न उक्त निर्वाचनमा मंगोलियाका करिब 20 लाख मतदातामध्ये 2/3 मतदानमा भाग लिएका थिए। छिमेकी मुलुकमा चीनमा कोरोना भाइरस देखिए लगत्तै मंगोलियाले गत जनवरीमै चीनसँगको सीमा बन्द गरेको थियो। जनसङ्ख्या सानो भए पनि व्यापक फैलिएको बस्तीभित्र कोरोना भाइरसको प्रचार हुन नपाएको स्वास्थ्य अधिकारीहरूको भनाइ छ। तैपनि मंगोलियामा 219 जनामा कोरोना सङ्क्रमण देखिएको थियो र यो सबै विदेशबाट आएका व्यक्तिहरूमा देखिएको थियो। निजी क्षेत्रको अमेरिकी इक्विटी कम्पनी वेन क्यापिटलले टाट पल्टिएको अस्ट्रेलियन बीमा सेवा भर्जिन अस्ट्रेलिया खरिद गर्न सहमति जनाएको डिलोट कम्पनीले जनाएको छ। भर्जिन अस्ट्रेलिया खरिदका लागि यसअघि निवेदन दिएको साइस क्यापिटल पोर्टर्सले अनिच्छा देखाएपछि दोस्रो प्रतिस्पर्धा बेन क्यापिटल्सलाई बिक्री गर्न लागेको हो। डिलोटेलले कम्पनी बिक्रीका लागि आगामी अगस्तमा लगानीकर्ताहरूले मतदान गर्ने जनाएको छ। डिलोटेलले बेन क्यापिटल्सले खरिदका लागि निकै आकर्षण योजना र रकम प्रस्ताव गरेको बताइएको छ। अस्ट्रेलियाको यो दोस्रो ठूलो विमान कम्पनी हो। यस कम्पनीमा हजारौं कामदार र उनीहरूका परिवार आश्रित छन्। कम्पनी बिक्रीका क्रममा अधिकांश कर्मचारी कामदारको रोजगारी सुनिश्चित गरिएको डिलोइटले जनाएको छ। कोरोना भाइरसका कारण अस्ट्रेलियन सहित विश्वभर हवाई सेवाको अवस्था नाजुक देखिए पनि भर्जिन अस्ट्रेलियाप्रति बेन क्यापिटलले देखाएको उत्सुकताले पर्यटन र हवाई क्षेत्र चाँडै पुनरावलोकन हुने सङ्केत गरेको डिलोइटले जनाएको छ। हस्त साराबाडी टिभी समाचार अहिलेलाई यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्कार।